नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चम्पा अधिकारी अर्थात् चाहना। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री हुनुहुन्छ, राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनकी केन्द्रीय सचिव। लामो राजनीतिक यात्रा उहाँले यसो अनुभवले पनि अब खारिएको एउटा व्यक्तिको रूपमा म बुझ्दछु चम्पा अधिकारीलाई। उहाँको यसो पारिवारिक पृष्ठभूमि म सम्झिल्याउँछु। पारिवारिक पृष्ठभूमि बुवा, ठुलो बुवाहरू पञ्चायतको पृष्ठभूमिबाट राजनीतिमा संलग्नता देखिन्छ। उहाँको दाईहरू नेपाली काङ्ग्रेसमा सक्रिय, यस मानेमा कि एउटा दाई मेयरसम्म, अर्को दाई नेपाली काङ्ग्रेसमा क्रियाशील ट्रेड युनियनको नेतृत्व तहमा रहेर काम गरेको। तर चम्पा अधिकारी के कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नुभयो होला र राष्ट्रिय प्रजातन्त्र पार्टीको पछिल्लो यसो अवस्था हेर्दा कमजोर अवस्था उन्मुख यसकारण देखिन्छ। विभाजित मानसिकता छ, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयताको खारेजी, यस्ता मुद्दा उसले उठान गरेको छ। त आज म चम्पा अधिकारीसँग समग्र राष्ट्रिय राजनैतिक घटनाक्रम र कैयौँ महिलाका मुद्दाहरू पछिल्लो समयमा केन्द्रीकृत भएर उठेको पनि छन्, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार हजुरलाई।
अब कहाँबाट म प्रवेश गर्न चाहेँ भने तपाईँको मैले यसो पारिवारिक पृष्ठभूमि बुझ्ने कोसिस गरेको थिएँ। तपाईँको बुवा, ठुलो बुवाहरू, उहाँहरू पञ्चायती राजनीतिमा क्रियाशील व्यक्ति, अगुवाई गरेको पनि हो ओखलढुङ्गाको है। तपाईँका दाई एकजना मेयर, अर्को काङ्ग्रेसको राजनीतिमा। अब नारी महिला भन्छ नि होइन, घरमा यसै पनि अलि दमित हुन्छन्, अर्थात् पुरुषहरू जे अवलम्बन गर्छन् त्यसको अनुयायी हुनुपर्छ, अनुयायीको भूमिका निर्वाह गरेको देखिन्छ नेपाली समाजमा, खास गरी पश्चिमाहरूमा पनि त्यस्तो छ। तपाईँले चाहिँ यसो हेर्दा परिवारमै विद्रोह गरेको जस्तो देखियो। छोरी, चेली, बुवा, बुवाको त ठिकै रहेछ, तर दाईहरूसँग विद्रोह गरे जस्तो देखियो। के चिजले तपाईँलाई आकर्षित गर्यो? हराभरा त यसकारण काङ्ग्रेस, कम्युनिस्ट उनीहरू 37 वर्षदेखि रजगज गरेर बसेका छन्, तर तपाईँ राप्रपामा आकर्षित हुनुभएछ, के कारण के हो सुनौ त?
वास्तवमा यसको मूलभूत कारण समग्र विषय हजुरले जुन जोड्नुभयो, जस्तो मेरो पारिवारिक पृष्ठभूमि नेपाली कङ्ग्रेस अथवा नेकपा एमाले अथवा माओवादी जेसुकै भए तापनि म भनेको एउटा नयाँ जेनेरेसनको छोरी हो। जस्तो मेरो घर परिवारमा म जन्मेर जहाँ हुर्केँ त्यो ठाउँमा एउटा वैदिक सनातनी परम्परा अनुसार चाहिँ नि जस्तो जन्म हुँदाखेरि न्वारन, मृत्यु पर्यन्त चाहिँ नि काजक्रिया गर्ने र विविध किसिमका क्रियाकलापहरू एकदमै धार्मिक अनुष्ठान अनुसार सम्पादन हुन्थ्यो त्यो घरमा। र मुख्यतः म एउटा जनैधारी ब्राह्मणको छोरी हुँ। त्यसकारण पनि कस्तो भने मैले विगतदेखि जुन पारिवारिक जुन पृष्ठभूमि थियो, राजनीतिमा सक्रिय, त्यो कुरा सुन्दै गर्दा पनि जुन आज यो चाहिँ नि 2062-63 पछि जुन यो नेपालमा चाहिँ नि यो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भयो, त्यसपछि 2046-47 पछि नै मैले यसो अध्ययन गर्दा बुझ्दाखेरि र मैले फेस गरे अनुरूप जुन यो वितृष्णा, यो विसङ्गति देशमा प्राप्त भएको यस्तो कुरा, यस्तो अराजक गतिविधि देखेर म आफै पनि ती दलहरूबाट चाहिँ नि विकर्षणमा परेँ। र म भनेको एउटा युवा हो, मेरो बुवाको राजनीति कुन थियो, मेरो हजुरबुवाको राजनीति कुन थियो, मेरो ठुलो बुवाको राजनीति कुन थियो, मेरो दाईहरूको राजनीति कुन थियो, चाहे मेरो श्रीमानको राजनीति जुनसुकै होस्, तर कसले गर्दा मुलुकलाई निकास दिन्छ? हाम्रो लगभग लगभग 91% सनातनी भएको यो मुलुकमा चाहिँ नि हजुरको यस्तो धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र यो विदेशीको इसारामा लादियो। यसले गर्दा चाहिँ म आफैलाई दुखित तुलाएर मैले आफ्नै परिवारबाट मैले राजनीतिक विद्रोह एक किसिमले सुरु गरेको कुरा, यो कुरा जीवन्त उदाहरण हो। कारण के भने आज मुलुकमा जुनसुकै शक्तिहरू छन्, अब कसैले पनि देशलाई निकास दिन सक्दैनन्। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यस्तो पार्टी हो जसको एजेन्डा चाहिँ नि संवैधानिक राज संस्था, सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू राष्ट्र र यो बोजिलो सङ्घीयता खारिजी र अर्को ठुलो महत्त्वपूर्ण कुरा 2046 सालपछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको नागरिक आयोग गठन गरेर सम्पत्ति छानबिन गर्ने र उक्त नेता तथा कर्मचारीहरू, उच्च अवधाका कर्मचारीहरू यदि फ्रड ठहरिएमा, उनीहरूले भ्रष्टाचार गरेको ठहरिएमा, प्रमाणित भएमा उक्त अगुत सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्ने र त्यस्ता किसिमका अगुवा नेता तथा कर्मचारीहरूलाई जेल चलान गर्ने लगायत विविध जनताका सरोकारसँग वकालत गर्ने पार्टी भएको भएर म आकर्षित भएको र यसले अब मुलुकलाई निकास दिन्छ। मेरो व्यक्तिगत स्वार्थ मात्र ठुलो कुरा होइन, मुलुकको चाहिँ नि सर्वोपरि हितको निमित्त म जस्ता युथहरू अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो राजनीतिक विद्रोह आफ्नो परिवारबाट सुरु गरेको म महिला हो।
तर सवाल के रह्यो भने त्यो सबै चिज गर्न तपाईँको तृष्णा बुझ्न सकिन्छ, सायद त्यो जनतासँग सरोकार राख्ने मुद्दा पनि होला, तर त्यसका लागि शक्ति आर्जन गर्नु पर्यो। तपाईँको पार्टीको हैसियत अहिले भनेको संसदमा पाँचौँ दल, पाँचौँ ठुलो दल भनौँ न, होइन? पहिलो काङ्ग्रेस, दोस्रो एमाले, तेस्रो माओवादी केन्द्र, चौथो राष्ट्रिय स्वतन्त्र पार्टी, पाँचौँ तपाईँहरू।
एमाले, माओवादी, चौथो रासोपा
अब त्यो कुन पथबाट सम्भव छ त? जस्तै विगतमा आन्दोलन पनि भए, यो व्यवस्था परिवर्तनका आन्दोलन, राप्रपा पनि त्यसमा संलग्न देखियो, तर त्यो आन्दोलन ठिस भन्छ नि, त्यहीँ त्यहीँ फिस भन्ने र अर्को ठिस भयो भन्छ क्या, विभाजित छिन्न भिन्न देखिन्छ। नेतृत्व उप अनेकौँ प्रश्न उठाएको छ मानिसले, र राप्रपाके सिङ्गल त छ, एकीकृत रूपमा त छ, एकीकृत रूपमै रहिरहला भन्ने पाँचौँ ठुलो दलको यो हविगत छ भने त्यो प्राप्ति, त्यो उद्देश्य जुन लक्ष्य तपाईँले भन्नुभयो, हामी लक्ष्य भेदन भन्छ, हाम्रो अन्तिम गन्तव्य यो, यसरी समृद्ध बनाउन सक्छौँ, मुलुकलाई कायापलट गर्न सक्छौँ भन्ने हो नि तपाईँको, होइन?
सक्छ।
म यसकारण मैले घर परिवारमा विद्रोह गरेँ, मेरा दाई हुन् कि बुवा हुन् कि श्रीमान हुन् कि मलाई सरोकार छैन, किनभने म मेरो मस्तिष्कले चल्छु भन्ने तपाईँको आशय हो नि। म सनातनी परम्परावादी ब्राह्मणकी छोरी भन्नु होइन त। यसको अब त्यो कसरी सम्भव छ त ल बताउनुहोस् त। तपाईँको पार्टीको हैसियत हेर्दा, नेतृत्व उप उठेका औलो ठडिएका विषय हेर्दा, विभाजित एकले अर्कालाई कारवाही, यस्तो अवस्था कसरी सम्भव छ?
वास्तवमा यो असम्भव भन्ने कुरा केही पनि छैन। Everything is difficult but not impossible भन्ने एउटा स्लोगन छ।
ठिक हो,
हरेक कुरा कठिन हुन्छ तर असम्भव केही पनि छैन। तर यो व्यवस्था परिवर्तनको लडाइँमा वास्तवमा मैले मेरो मानसपटलले भ्याएसम्म र आम नेपाली जनताको जनगुनासो हेर्दाखेरि जस्तो जुनसुकै क्षेत्रमा वितृष्णा पैदा भएको छ अहिले, हजुरको चाहिँ नि राजनीतिक भागबण्ड जुनसुकै ठाउँमा वितृष्णा पैदा भएको छ। त्यसकारण नेपाली जनताले अब जुन काङ्ग्रेस हुँ, म कम्युनिस्ट हुँ, चाहिँ नि म माओवादी हुँ, म रासोपा हुँ, जसपा हुँ, जोसुकै भने तापनि आज नेपाली जनता आक्रान्त छन्। विशेष गरी त रासोपा पनि पछिल्लो समय देखा परेको एउटा युवा शक्तिको रूपले देखा परेको दल हो। यसका विषयमा पनि पछि समय रहेछ भनेदेखि अलिकति विश्लेषण गर्न प्रयत्न गर्नेछु। जस्तो खास गरी काङ्ग्रेस, एमाले र माओवादीले विगत 18-20 वर्षदेखि आज राज्य सञ्चालन गरिरहेका छन्। यो समयमा कतिवटा उद्योग धन्दा कल कारखानाहरू स्थापना भयो होइन, कतिवटा बन्द भए, कति हजार बन्द भए भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। हजुरको कुन ठाउँमा भ्रष्टाचार छैन होइन कि कुन ठाउँमा भ्रष्टाचार छ होइन कि कुन ठाउँमा भ्रष्टाचार छैन भन्ने कुरा चाहिँ अहिले उजागर भइरहेको छ। यस्तो सम्भावना बोकेको मुलुक हिजो पृथ्वीनारायण शाहले 2200 2400 टुक्रेका राज्यहरूलाई एकीकरण गरेर आज यो चार जात 36 वर्णको साझा फुलबारी बनाएर यो आराध्य देव पशुपतिनाथको यस्तो भूमि, यस्तो पवित्र भूमिलाई आज यो नालायक गणतन्त्रवादी नेताहरूले गर्दा हामीले शिर निहुर्याउने अवस्था छ अन्तर्राष्ट्रिय जगतसम्म, यस्तो पहिचान बोकेको मुलुक। त्यसकारण हाम्रो व्यक्तिगत स्वार्थको लागि भन्दा पनि यो समग्र मुलुकको हितको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले उजागर गरेका एजेन्डाहरू एकदमै यो जनमासमा लोकप्रिय छन्। होला कारणवश, प्राविधिक कारणले अलिकति पछि पऱ्यौँ हामी, आन्दोलनमा पनि त्यस्तै किसिमका त्रुटिहरू भयो होला आफ्नो ठाउँमा छ। तर मैले यसो अध्ययन गरे अनुसार, बुझे अनुसार हिजो 2007 साल, 2036, 2046-47 र 2062-63 का आन्दोलनहरू जुनसुकै परिवर्तनहरू पनि आजको भोलि जादुको छडी जस्तो परिवर्तन भएको मैले देखिनँ।
अन्त समय लाग्यो यसको अर्थ।
किनकि समय लाग्छ।
तर वास्तवमा हेर्दाखेरि नेपाली जनताले विकल्प खोजेका छन्। यसको ज्वलन्त उदाहरण भनेको जुन गत स्थानीय निर्वाचनमा एउटा काठमाडौँ महानगर भनेको म चम्पा चाहना अधिकारीको बुझाइमा काठमाडौँ महानगरपालिकाको 32 वटा वार्ड भनेको समग्र नेपाल अधिराज्यको मुटु हो मेरो बुझाइमा। त्यो काठमाडौँ महानगरको 32 वटा वार्डमा बस्ने विज्ञ मतदाता, मन्त्रालयको सचिव, डाक्टर, पाइलट, इन्जिनियर लगायत विज्ञ मतदाता बस्नुहुन्छ। त्यस्तो ठाउँमा त्यो मुटुमा चाहिँ नि एउटा बालेन शाह भनेको एउटा उदाउँदै गरेको युवा, जबकि मैले नाम सुनेको थिइनँ, वास्तवमा मैले बालेन शाह भन्ने मान्छे चिन्दिनँ थिएँ। जब उहाँ स्थानीय निर्वाचनमा उम्मेदवारी दिनुभयो भनिसकेपछि उहाँ को हुनुहुँदो रहेछ भन्ने कुरा पहिचान गर्दा एउटा मधेसी मुलुकको एउटा युवा हुनुहुँदो रहेछ। हिजोदेखि जरा गाडेर बसेका, म कङ्ग्रेस हुँ, कम्युनिस्ट हुँ भनेर चाहिँ बसेका, चाहिँ दिग्गज हुँ आफूलाई भन्ने त्यस्ता भनाउँदाहरू पनि त हुनुहुन्थ्यो नि उहाँको प्रतिस्पर्धामा। भने काठमाडौँ महानगरका विज्ञ मतदाताले आज बालेन शाह विकल्पमा दिएको हो, निर्वाचित गरेको भनेपछि यो दल, शीर्ष दलहरूलाई यो च्यालेन्ज हो, यो वितृष्णाको मत हो। त्यसकारण अरू जनताले 77 जिल्लाका सबै गाउँपालिका, स्थानीय निकायका अथवा संसदीय निकायका जनताहरूले किन नबुझ्ने यो कुरा? त्यसकारण यो वितृष्णाको मत हो। त्यसकारण नेपाली जनताले अब अवश्य पनि यो मत परिवर्तन गर्छन् र यो मत परिवर्तन भन्दा पनि हजुरको ठुलो महत्त्वपूर्ण कुरा चाहिँ यो व्यवस्थामै त्रुटि छ भन्ने हाम्रो ठम्ब्याइ छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेको आन्दोलनले यो व्यवस्था सँगसँगै यो मुलुकको अवस्था परिवर्तन गर्छ, यो कुरामा हामी विश्वस्त छौँ। र अर्को कुरा पार्टीभित्रको आन्तरिक विवादको कुरा हजुरले जोड्नुभयो, यो विषयमा म के भन्न चाहन्छु भने
त्यो छताछुल्ल छ, उसले उसलाई कारवाही गर्ने, ऊ उता उजुरी गर्न जाने, त्यो अवस्थामा पुगेको
मेरो बुझाइमा एउटा जीवन्त प्रजातान्त्रिक पार्टी हो, प्रजातन्त्रमा चाहिँ अगाडि बढिरहेको पार्टी हो। जस्तो नेपाली कङ्ग्रेस ठुलो भनौँ त अहिले गणितीय हिसाबले ऊ अगाडि छ, तर हामीले चाहिँ मैले ठुलो मान्दिनँ होइन, र एमालेको तुलना गर्दाखेरि यो हाम्रो विवाद कुनै ठुलो होइन। हुन त हामी त बिल्कुलै यो नेपाल अधिराज्यलाई नै हामीले निकास दिन्छौँ भनेर एउटा फरक मत राख्ने, फरक विचार राख्ने एउटा पार्टी, पाँचौँ शक्ति आज पनि संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हामीले यो कुरा भन्न त सुहाउँदैन होला, तथापि पनि अहिलेका दलहरू, शीर्ष दल भनाउँदाहरू बिचको विवाद, झगडा, लडाइँ, युद्ध हेरी राष्ट्रिय प्रजातन्त्र पार्टीको खासै ठुलो समस्या होइन, खासै होइन,
सबैमा छ। त्यसकारण हाम्रो पनि भएकोमा अन्यथा होइन भन्न खोज्या,
त्यो भन्न खोजे होइन। तर हामी त एउटा मुलुकलाई निकास दिन्छौँ, यी चाहिँ नि यो दलहरूलाई चाहिँ हामीले निकास, देशलाई निकास दिन्छौँ भनेर आएको हौँ। तर यी सानातिना समस्या नदेखिएको होइन, पार्टीमा आन्तरिक अलिकति विवाद जस्तो बाहिरै छताछुल्ला आएको। तर कारण विवाद आउनुपर्ने कारण के हो भने कुनै ठुलो एजेन्डामा विमति होइन, सामान्य कुराहरू, पार्टीभित्रका कुराहरू नमिलेको कारणले आन्तरिक द्वन्द्व हो। त्यो कुरा पार्टीको केन्द्रीय अध्यक्ष एउटा जनजातिको छोरा राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। म एउटा जनैधारी ब्राह्मणको छोरी, एउटा जनजातिको छोराले आज हिन्दू राष्ट्र र राज संस्था भनेर हिँड्नु भएको छ, मेरो मानसपटलले त्यो खटायो मलाई। त्यसकारण म एउटा सनातनीको छोरीले मैले हिन्दू राष्ट्र को निमित्त सहयोग गर्नुपर्छ। मेरो घरमा चाहिँ वैदिक सनातनी परम्परा अनुसार चाहिँ कार्यहरू हुने, मेरो बुवा, ठुलो बुवाहरू, मेरो दाइ भाइहरू, मेरो श्रीमानहरूले चाहिँ नि हजुरको एउटा वैदिक सनातनी अनुसार जस्तो परम्परागत हिसाबले धार्मिक कार्यहरू गर्ने, तर भोट चाहिँ धर्मनिरपेक्षतावादीलाई हालेर मलाई धर्म मिल्छ भन्ने कुराले एउटा जनजातिको छोराले हिन्दू राष्ट्र भनेर हिँड्नु भएको छ भनेर हरेक यावत कुराहरूले म जोडिएको मानिस हो। त्यसकारण कस्तो प्रसङ्ग अर्कैतिर मोडियो। र पार्टीभित्रको आन्तरिक विवाद भन्ने कुरा पार्टीको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले यसलाई समाधान गरेर सबैलाई समेटेर लानुहुन्छ र लानु पनि पर्छ, लानु पनि पार्टी म निर्धक्कका साथ
मतलब विभाजनमा जाँदैन भन्न खोज्या, मतलब आश्वस्त बनाउन खोज्या तपाईँले।
आश्वस्तको कुरा होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी विगतमा टुटफुटकै कारणले गर्दा आज चाहिँ नि अलिकति कमजोर अवस्थामा पुगेको थियो र अब अहिले तङ्ग्रिन लागेको पार्टी र नेपाली जनताको मानसपटलमा बसेको एउटा मुलुकलाई निकास दिन्छ भन्ने पार्टी सबैको आस्था र विश्वासको केन्द्रबिन्दु हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी कहिल्यै पनि टुक्रिँदैन, विभाजित हुँदैन। हाम्रो आन्तरिक एउटा घरको सामान्य समस्या मात्र हो। त्यो केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले केन्द्रीय कमिटीको बैठक अथवा कार्य सम्पादन समितिको बैठकबाट यसलाई निर्कोल गर्नुहुन्छ र समाधान गर्नुहुन्छ। हामी एक ढिक्का छौँ। हामी त हजुरको पार्टीभित्रको मात्र कुरा होइन, हामी त काङ्ग्रेसलाई कन्भिन्स गर्नेवाला छौँ, तपाईँहरूले मुलुकलाई निकास दिन सक्नु भएन भनेर। हामी कम्युनिस्टलाई कन्भिन्स गर्नेवाला छौँ, हामी माओवादीलाई गर्नेवाला छौँ, रासपालाई गर्नेवाला छौँ, जसपालाई गर्नेवाला छौँ भने हामी त्यो घरको समस्या त त्यो सामान्य समस्या, त्यसलाई मैले चाहिँ ठुलो रूपले लिएको छैन। मेरो लागि सबै नेताहरू सम्मानित हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट गृह कार्य गरिरहनु भएको छ। जुन विचारलाई हिजोदेखि जुन हिजो राप्रपा राष्ट्रवादी भन्दाखेरि जिब्रो थुत्ने अवस्था थियो, गाउँ गाउँमा बिहे वर्तमान भोज भतेरमा राष्ट्रवादी राप्रपाका नेता कार्यकर्ता भन्दा बहिष्कार गर्ने समय थियो। तर आज त यो हिसाबले राप्रपा अगाडि बढेको छ कि यो आम जनमासमा छर्लङ्ग छ।
तपाईँ एउटा कुरा बताइदिनुहोस् त, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना भएको 46 को राजनीतिक परिवर्तनपछि स्थापना भएको यो पार्टी अब आज 37 वर्ष लगभग भयो है।
पश्चात
त यो 37 वर्षको कार्यकालमा माओवादी केन्द्रको जन्म, तत्कालीन माओवादी भन्दै आयो, उदायो, 52 सालमा 62-63 को परिवर्तनको मूल संवाहक भयो। त्यसपछि फेरि यो पछिल्लो समयमा केही वर्ष मात्रै अगाडि जन्मिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूलाई उछिन्यो, माओवादी केन्द्रले तपाईँको पार्टीलाई उछिन्यो। त तपाईँहरूको जुन अवस्था छ नि, यहाँ हेर्दा हेर्नुहोस् त, पाँचौँमा हुनुहुन्छ तपाईँहरू। पार्टी पुरानै छ, लामो यात्रा 36-37 वर्षको यात्रा तय गरिसक्यो, तथापि यो झाँगिएन के टाक्सिरहेको छ। केही न केही त त्रुटि होला नि त, यसको नेतृत्वको समस्या होला, विचारको कुरा होला। किनभने तपाईँहरूलाई भन्छन् खोला बगिसक्यो, ऊ चाहिँ उल्टो बाटो दौडिरहेछ, प्रतिगमन प्रतिगमन पनि भन्छन्। यो अलि प्रस्ट्याइदिनुहोस् त, इतिहाससँग जोडेँ है मैले।
अब वास्तवमा हजुरहरू जस्तो यो क्षेत्रमा एउटा अब्बल पत्रकारिता गर्न प्रयास गर्ने एउटा राष्ट्रवादी पत्रकार भनेरै मैले चिन्छु। हजुरहरू जस्तो व्यक्तित्वलाई म उच्च सम्मान पनि गर्छु। र वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी जति उठ्नुपर्ने थियो त्यो उठेन भन्ने कुरा यहाँले गर्नुभयो, तर मेरो मानसपटलमा त्यो बिल्कुलै लागेको छैन। कारण के भने जस्तो माओवादी केन्द्र राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा पछि आएको शक्ति रासोपा अहिले चाहिँ जे भए पनि अगाडि बढे भन्ने कुरा यहाँले गर्नुभयो। जस्तो माओवादीले 2062-63 सालमा कसरी व्यवस्था परिवर्तन गर्यो भन्ने त त्यसको जीवन्त साँची हजुरहरू हुनुहुन्छ, म स्वयं पनि छु। हिजो हजुरको एउटा काखमा दुधे बालक च्यापेको महिलाको हत्या भयो, स्कुलमा शिक्षा दिइरहनु भएको गुरुहरूको लगेर चाहिँ विभत्स किसिमले हत्या गराइयो। आज 17,000 नेपाली जनताहरूको चाहिँ त्यो निर्दोष नेपाली जनताको हत्या भयो। कतिपय आमा बुवा दाजुभाइहरूले, कतिपय महिला दिदीबहिनीको सिउँदोको सिन्दुर पुछियो, कतिपय आमाहरूको आफ्नो गोद रित्तियो। त्यस्तो अवस्था गरेर एउटा 17,000 नेपाली जनताको चाहिँ रगतमा होली खेलेर ल्याएको यो व्यवस्था यो निरङ्कुश छ, तानाशाही छ, यसले मुलुकलाई निकास दिनै सक्दैन क्षणिक हिसाबले।
तर पत्यायो नि त, जनताले त पत्यायो।
तर जनताले
11 लाखभन्दा बढी भोट यो पछिल्लो समयमा प्राप्त भयो। पहिलो संविधान सभाको निर्वाचनमा सबैभन्दा ठुलो शक्ति भयो।
कारण यो एउटा विषयमा म
त मान्छेले पत्याइरहेछ, प्रमुख प्रतिपक्ष तेस्रो दल छ अहिले पनि।
सबै कुरामा जानकार त छैन, तैपनि मेरो मूल्याङ्कनमा आज नेपाली जनताको विषय समग्र कुरा गर्दाखेरि हिजो गणेश मान सिंहले भन्नुभएको कुरा मलाई कता कता याद आयो, नेपाली जनता भेडा हुन् भन्ने कुरा। हिजो हजुर होला, मेरो पनि कमजोरी होला, हिजो चाहिँ नि एमसिसी पास गरे, एसपिपी नागरिकता विधेयक, भुटानी शरणार्थी प्रकरण, ललिता निवास काण्ड लगायत काण्डै काण्डले मुछिएको छ, भ्रष्टाचारले देश चुर्लुम्म भएको छ, राष्ट्रघातीहरू मुर्दाबाद भन्दै हिँड्नेहरू जब निर्वाचन आउँछ नि, निर्वाचन आइसकेपछि सानो किसिमको प्रलोभनमा नेपाली जनताहरू चाहिँ नि त्यसमा संलग्न भएर भोटकेमा त्यही रुखमा, भोटकेमा त्यही हँस्या हतौडामा, भोटकेमा त्यही सूर्य चिन्हमा भनेर ढ्याप ढ्याप भोट लाउने प्रवृत्ति यो नेपाली जनताको गलत चाहिँ प्रवृत्ति हो। अब चाहिँ म आम नेपाली जनतालाई,
त कन्भिन्स तपाईँहरूले कन्भिन्स गर्न नसक्या हो, चेतना जागृत विश्वास दिलाउन सक्नु भएन तपाईँहरूले।
आह्वान के गर्न चाहन्छु भने अब पनि यो निर्वाचन प्रणाली आगामी 84 सम्ममा यो व्यवस्था यदि रह्यो भने, यही प्रणाली रह्यो भनेदेखि निर्वाचनमा यदि अब पनि यही काङ्ग्रेस, यही माओवादी र चाहिँ यही एमालेलाई नेपाली जनताले विश्वास गरेर मतदान गरेर चाहिँ नि पहिलो शक्ति, दोस्रो शक्ति निर्वाचित गराउनु भयो भने यो मुलुक बिग्रियो भने अब यी नेताहरू, यी राष्ट्रघाती नेताले मात्र होइन, नेपाली जनताले पनि यसको भागीदार हुनुपर्छ, यसको जिम्मेवारी लिनुपर्छ भन्ने कुरा म च्यालेन्जका साथ नेपाली जनतालाई भन्न चाहन्छु। होइन भने एउटा हाम्रो केन्द्रीय अध्यक्षज्यूले भन्नुभएको एउटा भनाइ मलाई याद आयो, जब तपाईँ अध्यक्षज्यूले चुनावको बेलामा भनेको कुरा कस्तो भने वास्तवमा मेरो मनमा गढेको कुरा हो त्यो।
राजेन्द्र लिङ्गदेनजीले के भन्नुभयो?
तपाईँ हामीले एउटा घरमा परिवारमा जन्मेको चेली छोरीको जस्तो वैवाहिक कार्यक्रम गर्दा कुटुम्बलाई दिने प्रथा छ नि हाम्रो परम्परा अनुसार, हामीले एउटा छोरीलाई पराईको घरमा दिने बेलामा, एउटा व्यक्तिको छोरीलाई दिने बेलामा कुटुम्बको पढाइ लेखाइ, उसको पारिवारिक ब्याकग्राउन्ड, उसको पहिचान समाजमा लगायत यावत कुराको विषयमा हामीले चाहिँ नि जानकारी लिएर पटक पटक सयौँ पटक सोधेर बुझेर सोचबुझका साथ हामीले एउटा छोरी कन्यादान दिन्छौँ कुटुम्बलाई। कहिलेकाहीँ संजोगवश दुर्भाग्यवश एउटा छोरीको त्यो दुलाहा चाहिँ नि अलिकति आचरण खराब भएको, कुलङ्गार किसिमको निस्किनुहुन्छ, यो संजोगवश अपवादवश भने के हुन्छ त्यसले एउटा छोरी त्यही पनि सक्षम छैन, आफू चाहिँ आफ्नो खुट्टामा उभिन सक्दैन, श्रीमानमा आस्तिक छ, त्यस्तो किसिमको छोरी छ भने के हुन्छ, उसको छोरीको भविष्य बिग्रिन्छ।
कुलङ्गार हुन्छ,
एउटा छोरी सिङ्गल छोरीको भने हामीले गर्ने मतदान, एउटा भोट, एउटा चाहिँ नि मतदानले गर्दा त पुरै 3 करोड नेपाली जनताको भाग्य र भविष्य परिवर्तन हुन्छ। त्यसकारण एउटा छोरी कन्यादान गरेर दिनुभन्दा पनि मतदान भन्ने कुरा त्यो त्यति ठुलो कुरा हुन्छ। त्यसकारण नेपाली जनताले यो कुरा अब बुझ्नुपर्छ। होइन भने जसले यो व्यवस्था ठिक छ, यो व्यवस्थाका पात्रहरू
नेपाली बढ्ता नेपाली जनता धेरै बुझ्ने भएर त होइन, तपाईँहरूले लिएको मुद्दा त्यो चाहिँ वाहियात बकवास हो, यो चाहिँ मुद्दा ठिक हो भनेर बढ्ता जनताले बुझेर तपाईँहरूलाई दुत्कारेको पो हो कि? किनभने एङ्गल यो पनि हो नि त, वा तपाईँहरूमा केही कमजोरी छ जसका कारण तपाईँहरू विश्वास दिलाउन सकिरहनु भएको छैन। हामी विश्वसनीय शक्ति हौँ, हामी इमान्दार नेता हौँ, इमान्दार ढङ्गले विचार बोकेर हिँड्ने हामी त्यस्तो राजनीतिक दल हौँ भन्ने त्यो विश्वास जनतालाई दिलाउन नसकेको उपज त होइन।
जनतालाई अब विश्वास दिलाउन सक्नु नसक्नु आफ्नो ठाउँमा छ, तर अहिलेको यो समयमा प्रत्येक एउटा चाहिँ नि यो प्रविधिले गर्दा यो विश्वलाई नै यति सानो बनाइदिएको छ। त्यसकारण प्रत्येकका हात हातमा मोबाइलहरू छन्, ल्यापटपहरू छन्, टेलिभिजन छन्, सञ्चार माध्यमहरू यति छन्। यस्तो छताछुल अवस्थामा जनताहरू जानकार हुनुहुन्छ यो विषयमा। आजसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास नगर्नुपर्ने कारण के छ? जस्तो आजसम्म कुन भ्रष्टाचार काण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी मुछ्या छ, कुन वैदेशिक हस्तक्षेपबाट रिमोटद्वारा सञ्चालित छ पार्टी, यो कुरा भन्ने कुरा त नेपाली जनताले बुझ्नुपर्छ। एउटा आजसम्म निष्कलङ्कित राष्ट्रवादी आफ्नो माटो सुहाउँदो व्यवस्थालाई चाहिँ सिरोपर गर्ने एउटा राष्ट्रवादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण नेपाली जनता यसमा विश्वस्त हुनुपर्छ र हुनुहुन्छ। उहाँहरूलाई पनि समय लागेको हो बुझ्न।
प्रतिगामी भन्छन् नि त, प्रतिगामी, प्रतिगमन, पुरानो अवस्था फर्काउन चाहने, दुनियाँ अब एकपछि अर्को नयाँ युगमा प्रवेश गर्न चाहन्छ, त्यसकारण त्यो प्रतिगमनप्रति चाहिँ हाम्रो विश्वास छैन है भन्ने धारणाको उपज हो कि?
ठिक छ, ल ल प्रतिगमनको प्रतिगमन एकदम त्यो सुनाएको छ हो।
प्रतिगामी भन्छन् कि काङ्ग्रेस कम्युनिस्टवालाले तपाईँहरूलाई त्यो भन्छन्, त्यसकारण सोधे मैले।
इभन प्रचण्ड पुष्पकमल दाहालजीले पनि भन्नुभएको छ पश्चगमन भन्ने कुरा। वास्तवमा उहाँको अग्रगमनले चाहिँ के गति लियो त? आज हजुरको 2046-47 सालपछि अथवा 62-63 पछि 20 वर्षको अन्तरालमा अथवा 46-47 पछि 34 वर्षको अन्तरालमा यो काण्डहरू हिजो पञ्चायती व्यवस्थामा भएको जस्तो धमिजा काण्ड, चेजियर काण्ड मलाई याद पनि हुँदैन, त्यति भइसक्यो। लाउड काण्ड, यरबस काण्ड, चाइना साउथ वेस्ट काण्ड, क्यान्टनमेन्ट लडाकु काण्ड, कुकुल्यान्ड काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, 70 करोड काण्ड, बुढी गण्डकी काण्ड, यति काण्ड, ओम्नी काण्ड, टेरामेक्स काण्ड, 50 करोड अडियो काण्ड, बतास काण्ड, बाँसबारी काण्ड, एन्सेल काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्ड, ललिता निवास काण्ड, अहिले भर्खर आएको चाहिँ यो भिजिट भिसा प्रकरण काण्ड, नागरिकता विधेयक काण्ड, कुलिङ अफ पिरियड काण्ड, के यो राष्ट्रिय प्रजातन्त्र
धेरैवटा काण्ड पो रहेछ त, धेरै काण्ड।
पार्टी यसमा संलग्न छ? हजुर जानकार हुनुहुन्छ यो विषयमा मभन्दा पनि बढी। हजुरले विज्ञता हासिल गर्नुभएको छ यो विषयमा, हजुरले फेस गर्नुभएको छ उमेरको हिसाबले पनि र सिनियरिटीको हिसाबले पनि हजुर मभन्दा सिनियर व्यक्तित्व। त्यसकारण हजुरहरू जस्तो व्यक्तिहरूले पनि अब मनन गर्नुपर्छ यो विषयमा। हजुर त यो क्षेत्रमा अब्बल व्यक्तित्व, म पनि एउटा युथ हो, अलिकति केही कुरा बस गर्न सक्ने। अब यो नेपालको यो मुलुकको अस्तित्व बचाउनको निमित्त दुःखका साथ भन्नुपर्छ, मैले पटक पटक पनि भन्छु, शारीरिक अशक्तता भएका तपाईँ हाम्रा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सडकमा आउनुपर्ने दिन छ भने हजुर हामी त एउटा चाहिँ अलिकति राष्ट्रको लागि केही न केही बस गर्ने व्यक्तित्व र त्यसकारण नेपाली जनताले, सजग बुजुर्ग नेपाली जनताले अब यो कुरा बुझ्नुपर्छ, होइन भने नेपालको अस्तित्व नै सङ्कटमा छ। र हाम्रो त लगभग लगभग अब 2-4 वर्ष 2-4 दशक होला, तर अब हाम्रा भविष्यका कर्णधार ती होनहार पुस्ताहरूको लागि पनि हामीले यो मुलुकको अस्तित्व बचाउनको निमित्त अब राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अरूको विकल्प छैन भनेर मनन गर्नुपर्छ। र अर्को कुरा यहाँले अघि जोड्नुभयो सम्भवको कुरा, अघि के जोड्नुभयो भने हिजो पछि उदाएको शक्ति, अब माओवादीको विषय सकियो र त्यसपछि रासोपाको विषय।
सम्भव कसरी?
वास्तवमा हेर्दाखेरि मैले अघि पनि भने बालेन शाहको उदाहरण दिएँ। हो, भोलि आएर उहाँले आज राम्रो काम गर्नुभयो भने बालेन शाह भनेर एक हिसाबले स्थापित हुनुभयो, भोलिका जनताले चिन्नु भनेको अलग कुरा हो। तर यो भनेको वितृष्णाको महत्त्व बालेन शाहलाई काठमाडौँ महानगरमा आएको, ठुला दल ठुला नेताबाट वितृष्णाको महत्त्व एउटा युवालाई आएको हो। जस्तो
तर तपाईँको पार्टी पनि उम्मेदवार त थियो, सबै ठाउँमा थियो, त्यो एजेन्डालाई त रिकग्नाइज गरेको देखिएन नि। बालेन जस्तो न विगत केही छ, न भविष्यको बारेमा धेरै चिन्ता छ उनको, न कुनै जनतासँग मतदातासँग छलफल छ। भूमिगत भन्थे नि पहिले कम्युनिस्टहरू, भूमिगत छन् भूमिगत छन् भन्थे, भूमिगत जस्तो उनको जीवन छ। भोट दिए, अब भोलि परिणाम के हुन्छ थाहा छैन। अनि यही राष्ट्रिय स्वतन्त्र पार्टी नै पनि उनीहरूको पनि पार्टी सभापति नै त्यो अवस्थामा छन्। तथापि मानिसको एक हिसाबले त्यो नयाँ पुस्ता युवा पुस्ता त आकर्षित गरेकै छ। काङ्ग्रेस र कम्युनिस्टहरू त्यही रासोपासँग के हो के हो भनेर तर्सेको पनि अवस्था छ कि। त्यसकारण त्यो तपाईँहरूको नेतृत्व र एजेन्डामाथि कतै न कतै युवा पुस्ताले अविश्वास गरेको उपज त होइन भन्ने मेरो प्रश्न के।
मैले अघि पनि भने, अब नेपाली जनताहरू पनि हुन त म पनि आफ्नै सबै कुरामा विज्ञ छैन होइन, मेरो मूल्याङ्कन मेरो बुझाइमा मैले भने नि हिजो एमसिसी पास गरे, नागरिकता विधेयक पारित गरे, यी चाहिँ नि एउटा कपीको एउटा पानामा लिस्टमा नअटाउने काण्डमा जो मुछिए यिनीहरू राष्ट्रघाती हुन् भनेर हिँड्ने नेपाली जनता आज उहाँहरूलाई नै निर्वाचित गरेर सर्वोच्च स्थानमा पुर्याउने यो नेपाली जनताको पनि कमजोरी छ के। त्यसकारण यो बुझ्न उहाँहरूलाई टाइम लाग्यो होला। अब बुझ्नु
तर जनता जनार्दन भन्छ नि त, जनता जनता जनार्दन त जनताले जे गर्छ ठिक गर्छ, किनभने अजर अमर अजय शक्ति भन्छ क्या जनतालाई।
वास्तवमा जनता जनता जनार्दन त हो कि जनता जनार्दन होइन, कतिपय कुरा ठिक पनि हुन्छ, कतिपय कुरा फिल्टर हुन पनि बाँकी छ। हुन त जनता जनार्दन नै हो, सबै 3 करोड नेपाली जनता नै हो, तर धेरैले बुझ्नु भएको छ, कतिपयले बाहिर व्यक्त गर्न नसकेको कारण हो। अब छिटै नै यो कुरा बाहिर आउँछ र अब यो व्यवस्था सँगसँगै अवस्था परिवर्तन हुन्छ। र अर्को कुरा रासोपाको विषयमा नेपाली कङ्ग्रेस, एमाले र माओवादीभन्दा एउटा युथहरूको जमात भएको, एउटा युवाहरू, एउटा पढे लेखेको बौद्धिक सर्कलले स्थापना गरेको पार्टी हो। म यसको उच्च सम्मान गर्दछु र जस्तो काङ्ग्रेस र कम्युनिस्टहरूको विकल्पमा आएको शक्ति हो। तर यसो हामीले हेर्दाखेरि न उहाँहरूको भविष्य छ, न चाहिँ नि न भूतो न भविष्य भन्ने एउटा उखान छ, नेपाली उखान, त्यस्तै न उहाँहरूको उद्गम स्थल थाहा छ, न उहाँहरूको गन्तव्य थाहा छ, होइन? एउटा बिचमा मात्र एउटा खरे जस्तो बग्नु भएको छ। कारण के भने मैले उहाँहरूको विरोध गर्न चाहेको होइन, काङ्ग्रेस कम्युनिस्टको तुलनामा रासोपा धेरै गुणा ठिक छ भन्ने कुरा म पनि मनन गर्छु। कारण के भने जुन अहिलेको यो व्यवस्था असफल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र यही सङ्घीयतालाई चाहिँ नि सिरोपर गरेर आएको एउटा भाइ पार्टी भन्न सुहाउँछ रासोपालाई।
रासोपा के किन त्यसो भन्नुभयो?
कारण के भने उहाँहरूले त होइन भने मुलुकलाई निकास दिनको निमित्त त उहाँहरूले त राष्ट्रवादी एजेन्डा चयन गर्नु पर्यो नि त, राष्ट्रवादी बन्न सक्नु पर्यो नि त। उहाँहरूले त यही सङ्घीयता, यही गणतन्त्र र यही धर्मनिरपेक्षता सिरोपर गरेर आउनु भएको छ। र अर्को कुरा मैले बुझेअनुसार मेरो बुझाइमा कस्तो भने जुन उहाँहरूले एउटा हामी वैदिक सनातनीहरूको एउटा गरुड घन्टी, त्यसको महत्त्व कति छ यो चाहिँ धर्मगुरुहरूले यसको बयान गर्नुहुन्छ। म पनि एउटा धार्मिक परिवारको चेली भएको कारणले थोरै मैले पनि बुझाएको छु शङ्ख घण्टको महत्त्व। र जुन चुनाव चिन्ह यहाँहरूले घन्टी राख्नु भएको छ, मेरो बुझाइमा मैले घरमा पूजापाठ गर्ने देखेको घन्टी हामी सनातनीहरूको गरुड घन्टी हुन्छ भने उहाँहरूको त्यो चुनाव चिन्ह चर्च बेल हो भन्ने कुरा म चाहना चम्पा अधिकारी प्रमाणित गर्न चाहन्छु। र यो नेपाली जनतालाई भुलाउनको निमित्त एउटा वैदेशिकको इसारामा यो पार्टी कतै सञ्चालित त होइन भन्ने कुरामा एउटा डर उत्पन्न भएको छ मलाई। र त्यसकारण म भन्छु रासोपा पनि देशको विकल्प होइन र यसको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो भन्ने कुरामा म विश्वस्त छु। कारण के भने आज जस्तो एउटा राष्ट्र प्रमुख, दुई पटक राष्ट्र प्रमुख भइसकेको विद्यादेवी भण्डारी, मैले नाम नै इङ्कित गर्नुपर्छ, एउटा महिला नेत्री, उहाँ चाहिँ दुई पटक राष्ट्र प्रमुख भइसकेको एउटा चाहिँ नि अभिभावक भइसकेको व्यक्ति पनि आज राजनीतिमा आउनको लागि यत्रो होडबाजी गरिरहनु भएको छ।
आज त्यो ठाउँमा श्री 5 ज्ञानेन्द्र सरकार भइदिनु भएको भए उहाँ कदापि दलको, व्यक्तिको, एउटा झुन्डको, एउटा समूहको हुनुहुन्न थियो। जस्तो रामचन्द्र पौडेलजीले कदापि, जस्तो योभन्दा अगाडि पनि नागरिकता विधेयकको विषयमा अगाडि कुरा आएको थियो, जस्तो रामचन्द्र पौडेलजीले त्यसलाई सिरोपर गरेर लाल मोहर लगाएर पठाइदिनु भयो। मैले बुझाएको छैन, मैले जति बुझाएको छु त्योसम्म यो विधेयक घातक छ। कारण के भने जन्मसिद्धको आधारले नागरिकता बाँड्नुपर्छ। एउटा चाहिँ
मतलब नागरिकता विधेयक चाहिँ गलत भयो भन्ने तपाईँको जुन
मेरो कुरा यो नागरिकता विधेयकको मात्र कुरा होइन, मैले भने त यहाँ काण्डहरू कति छ, एनसेल काण्ड, ओम्नी काण्ड, ललिता निवास काण्ड, भुटानी शरणार्थी प्रकरण, काण्डै काण्ड मलाई पनि याद छैन भने त एउटा पृष्ठ नै भरिने स्थिति यो चाहिँ 2046-47 पछि यो जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो 62-63 पछिले यो जन्माको उत्पत्ति गरेको कुरा हो। र जस्तो त्यो ठाउँमा राष्ट्रपतिको ठाउँमा चाहिँ नि श्री 5 ज्ञानेन्द्र सरकार हुनुहुन्थ्यो भने हिजो महेन्द्र सरकारको पालामा पनि नागरिकता विधेयकको कुरा नउठेको होइन। मैले बुझेअनुसार उहाँहरूले त्यसलाई फिर्ता पठाइदिनु भयो र हाम्रो विद्यादेवी भण्डारीजीले पनि त्यति हिम्मत राख्नुभयो है, उहाँले चाहिँ नि र त्यसलाई फिर्ता पठाइदिनु भयो, त्यो मानेमा म मान्छु। र अहिले वर्तमान चाहिँ नि राष्ट्रपति रामचन्द्र पौडेलजीले त्यसलाई सिरोपर गरेर लालमोहर राखेर पास गर्नुभयो। मलाई लाग्छ नागरिकता विधेयक भन्ने कुरा एउटा तपाईँ हामी नेपालीको पहिचान बोकेको जब एउटा कागजलाई समेत बेचेर खाने भनेपछि कतिसम्म क्रूर मानसिकता यी ठुला पार्टी र दल बनाउँदाहरूमा अलिकति शरम लाग्दैन? एउटा तपाईँ हामी नेपाली भनेर हाम्रो पहिचान बोकेको एउटा कागज नागरिकता समेत बेचेर खाइसके यिनीहरूले भने के बाँकी छ अब? त्यसकारण राष्ट्र प्रमुखको ठाउँमा राजा हामीले भनेका हौँ। कदापि पनि राजाहरूले उहाँहरूले यो देश बेच्ने यो गलत सन्धि यस्ता किसिमका घातक विधेयकहरूमा उहाँहरूले रोक लाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यसकारण राष्ट्रपतिको ठाउँमा हामीले राजा चाहेको।
तपाईहरूले चाहेको परिवर्तन होइन त, यथास्थितिमा परिवर्तन। परिवर्तनका दुई तीनवटा बाटा छन्। एक, सडकबाट कब्जा गर्ने, दोस्रो निर्वाचनको माध्यमबाट कब्जा गर्ने, अर्थात् जनताको मत लिएर सम्पूर्ण राज्य सञ्चालनमा आफूले भूमिका निर्वाह गर्ने, जनबल त्यसरी प्रदर्शन हुन्छ यो दोस्रो। तेस्रो भनेको अर्का बाटाहरू पनि छन् जो विभिन्न तौर तरिका अपनाउन सकिन्छ। त कुन बाटोबाट परिवर्तन? तपाईँले अघि एउटा शब्द चयनको क्रममा के भन्नुभयो भने यदि यही व्यवस्था रहेछ भने भन्नुभयो होइन, के यो व्यवस्था जान्छ भन्ने पनि कता कता तपाईँलाई लागेको छ? र जान्छ भने कुन बाटोबाट त्यो सुनाउ त?
वास्तवमा मेरो बुझाइमा, मेरो मात्र होइन, म जस्तो युथहरूको बुझाइमा यो मैले भने पटक पटक भने यो व्यवस्था रह्यो भने त न मेरो भविष्य छ न मेरा चाहिँ ती सन्ततिहरूको, हाम्रा नेपाली सन्ततिहरूको भविष्य छ, अन्धकार छ। आज एउटा बच्चा च्या गरेर जन्मिन साथ बाई बर्थ उसले 90-91 हजार टाउकोमा ऋण बोकेर जन्मिन्छ, यो दुःखको कुरा छ। त्यो चाहिँ नि बच्चाको बुवा मम्मीले उसको शिक्षा दीक्षा, उसको जन्मसिद्ध अथवा उसको चाहिँ नि पढाइ लेखाइ घर निर्माणको लागि लगाएको ऋण होइन, यो चाहिँ नि राज्यले लगाइदिएको ऋण हो। त्यसकारण आज हामी प्रति व्यक्ति नेपालीको भागमा 91 हजार टाउकोमा ऋण पर्नु भनेको दुःखको कुरा हो। यत्रो सम्भावना बोकेको मुलुक आज चाहिँ नि दुईटा ठुला मुलुकको बिचमा एउटा दुई ढुङ्गाको तरुल भएर बिचमा बसेको नेपाल हो। त्यस्ता त्यस्ता मुलुक हिजो चाइना चाहिँ नि कुन स्थितिमा थियो, आज कुन फड्को कसरी फड्को मारेर चाहिँ नि अगाडि बढेको छ। जस्तो साउथ कोरियाको कुरा हेरौँ, अन्तर्राष्ट्रिय जगतहरू सबै राष्ट्रहरू देशहरू बन्न सक्ने, नेपाल मात्र बन्न नसक्ने कारण छ कि? यो मात्र एउटा कारण भनेको राजनीतिक कारण हो। र अब राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यसले आन्दोलन, राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व लिएर अब आन्दोलन हुन्छ। यो आन्दोलन सडक आन्दोलनबाट होइन, असफल भएको भन्ने कुरा नभनौँ त्यसमा।
के सडक आन्दोलन? सडक आन्दोलन त असफल भइसक्यो त, होइन होइन, पत्याउने आधार के छ त?
हजुर जस्तो व्यक्तिले पत्याउने भने त मैले हिजो 62-63 को आन्दोलन पनि प्रचण्डले भारतको नयाँ दिल्लीमा बसेर कति वर्ष अगाडिदेखि अध्ययन गरेको कुरा हो।
ल
त्यस्तो निरङ्कुशता साध्न पनि भने यो त हामीले त नेपाली जनताका छोराछोरीलाई एउटा सामान्य चोट पनि नलगाइकन, कसैलाई क्षति नभइकन हामीले व्यवस्था परिवर्तन भन्न लागेका छौँ। जस्तो हिजो राजाकै कुरा गर्दाखेरि जुन चाहिँ नि एउटा आफूले लगाएको श्रीपेश र राजदण्ड यो देशमा अराजक गतिविधि उत्पन्न हुन्छ कि मेरो कारणले गर्दाखेरि विकास नभएको हो कि म बाधक हुँ कि भनेर आफूले लगाएको श्रीपेश र राजदण्ड त्यत्रो चाहिँ नि वर्षको इतिहास नेपाली जनताको नासो जनतालाई भनेर सुम्पेर बिना कारण राजा ज्ञानेन्द्र जनतालाई दुःख हुन्छ, निहत्था नेपाली जनताको हत्या हुन्छ भन्ने कारणले गर्दा छोडेर उहाँ चाहिँ एउटा सर्वसाधारण भएर बस्नु भएको छ। कुन जनमत सङ्ग्रह गरेर कुन निर्वाचनबाट फ्यालेको हो र राजा?
नेपालको संविधानमा कुनै न कुनै किसिमको राजा रहनै पर्छ भन्ने कुरा छ। अब ज्ञानेन्द्र सरकार नारायण हिटीमा आएर उहाँ बस्नुभयो भने कसैले पनि कुनै माइकलाले रोक्न सक्नेवाला छैन। तर उहाँ एउटा मौन भएर आज पनि नेपाली जनताको मायाको हुटुटीले गर्दाखेरि आज कुन हिसाबले म अगाडि बढ्न सक्छु, यो देशलाई कसरी निकास दिन सक्छु भन्ने हुटुटी आज राजा ज्ञानेन्द्रमा छ। तर यी दलहरूले अहिले हेर्नुहोस् न, यिनीहरूको डर पैदा भएको यिनीहरूलाई, किनकि यिनीहरूले गल्ती गरेका थिएन भने किन डर पैदा हुने? राजालाई कहिले निर्वाचन लड्न, कुन विश्वको कुन इतिहासमा राजाले निर्वाचन लडेको चाहिँ उदाहरण छ भने विद्या भण्डारीलाई चाहिँ के कारणले रोक्ने त निर्वाचन लड्न? यिनीहरूको द्वय चरित्रको कारणले गर्दा के बोले भन्ने कुरा थाहा छैन। आज हिजो घर घरमा ग्यास पाइपलाइन बनाएको थियो, म चाहिँ नि भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्नुहुन्थ्यो। आज संसदमा भिजिट भिसाको विषयलाई लिएर चाहिँ नि 58-60 दिनदेखि रासोपा र राप्रपाले संसद अवरोध गरेको छ। यो संसदीय मर्यादा विपरीत एउटा पार्टीको सभामुख भएको कारणले चाहिँ नि मुख दर्शक भएर उहाँले रुलिङ गरेर त्यो सदन अगाडि बढाइरहनु भएको छ। यसको निमित्त छानबिन समिति अपरिहार्य छैन। यदि यो भिजिट भिसा प्रकरणमा मुछिएका थिएनन् गृहमन्त्री रमेश लेखकजी भने, जस्तो हजुरको 8-10 दिन अगाडि इन्डियाको नयाँ दिल्लीबाट 12 जना मानिसहरू चाहिँ नि भिजिट भिसा मार्फत बाहिर अन्तर्राष्ट्रिय जगतमा जान लागेको व्यक्तिहरूलाई नेपाल प्रहरीले, जस्तो भारतीय प्रहरीले चाहिँ नि नेपाल सरकारलाई जिम्मा लगाएको छ भने यस्तो कुरा पनि छताछुल्ल बाहिर हुँदा पनि यिनीहरूले चाहिँ नि मजाले पचाइरहेका छन्।
मतलब जालो छ,
जालो यस्तो छ। त्यसकारण यसलाई तोड्नको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ र सडक आन्दोलन सँगसँगै
के गर्छ सडक कहिलेदेखि तुइयो भन्छन् नि त मान्छे, हो?
छैन, तुइएको छैन, तुइएको छैन।
यो के भएको, यो अहिले चाहिँ के भएको तपाईँको पार्टीभित्र चाहिँ बवन्डर देखिन्छ बाहिरबाट हेर्दा, उसले उसलाई कारवाही गरेका छ, उसले उसलाई होइन भनेको छ, निवेदन दिएको छ, अनि हुँदा काँदाको अवस्थामा समस्या देखिन्छ।
मैले वास्तवमा यो एउटा हामी त एउटा मुलुक परिवर्तन गर्छौँ, यो मुलुकमा व्यवस्था परिवर्तन गरेर मुलुकमा सुशासन कायम गर्छौँ भन्ने पार्टीका आम नेता कार्यकर्ता हौँ। यस्तो सानोतिनो कुरामा चाहिँ नि यसमा विवाद हुँदैन। यो आफ्नो आन्तरिक घरभित्रको लडाइँ हो। पार्टीको अध्यक्ष, केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले यो कुरालाई चाहिँ नि उहाँले भित्र राखेर समाधान गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र सबैलाई उहाँले मिलाएर लानुहुन्छ, त्यो क्षमता उहाँमा छ र लानु पनि पर्छ भन्ने कुरा म उहाँलाई आग्रह पनि गर्न चाहन्छु।
तर घरभित्रको बाहिर आयो क्या, सडकमा आइदियो।
मैले व्यक्तिगत हिसाबले पनि भनेको छु र यहाँको यो लोकप्रिय टेलिभिजन मार्फत पनि उहाँ भनेको एउटा निर्वाचित अध्यक्ष एउटा संस्था हो, त्यसकारण उहाँले मिलाएर लानुपर्छ र लानुहुन्छ, सबै समेटिनुहुन्छ। हामीले त यो 3 करोड नेपाली जनताको मुद्दालाई चाहिँ नि हामीले स्थापित गर्छौँ, यो राष्ट्रवादी एजेन्डा बोकेको पार्टी हामीले चाहिँ यो व्यवस्था परिवर्तन गर्छौँ, मुलुकलाई निकास दिन्छौँ भन्ने हामी यस्तो यो सानोतिनो कुरामा अल्झिँदैनौँ र यो कुनै ठुलो समस्या होइन, यो सामान्य समस्या हो।
तपाईँलाई म अलि इतिहास सम्झाएँ है त। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मदै दुईटा जन्मियो 47 सालमा, सायद 46 पछि 47मै जन्मिएको जस्तो लाग्छ।
47
राप्रपा चन्द, राप्रपा थापा।
थापा
त्यसपछि फेरि मार खायो, अनि दोस्रो संसदीय निर्वाचनमा, पहिलो संसदीय निर्वाचनमा मार खायो, जम्मा 4 सिट जित्यो, दुईटा पार्टी मिल्दैन, दुईटा अलग अलग भएर चुनाव लड्दा राप्रपा चन्दले 3, थापाले 1, होइन, 4 सिट जित्यो।
भएर एक सिट
त्यसपछि जहाँ जहाँ गयो कुटाइ खाने, अनि त्यसपछि फेरि मिले, दुवै राप्रपा भए। अनि एउटा एमालेको समर्थनमा लोकेन्द्रबहादुर चन्दी प्रधानमन्त्री भए, त्यसको 6 महिनापछि फेरि काङ्ग्रेसको समर्थनमा सूर्यबहादुर प्रधानमन्त्री, पार्टी फेरि फुट्यो।
प्रधानमन्त्री काङ्ग्रेस
अब अहिले पनि कमल थापा राप्रपा नेपालको अध्यक्ष, केशरबहादुर विष्ट अर्कै पार्टी राष्ट्रिय शक्तिको अध्यक्ष, अनि राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष, फेरि नवराज सुवेदीजीहरू, धब्बल शमशेरहरू, रविन्द्र मिश्रहरू अलग ढङ्गले गतिविधि गरिरहेको देखिन्छ। यो समग्रमा हेर्दा नि विभाजित त अहिले पनि छ। अनि जो 6 लाख मत 14 सांसद प्रदेशमा समग्रमा गर्दा 50 भन्दा बढी सायद होला, प्रदेश सांसद सहित गर्दा 42 सांसद छ प्रदेश सभा सदस्य सहित, होइन, सभामुख दुई ठाउँमा सभामुखै राप्रपालाई प्राप्त छ।
42 सहित गरेर 14 र 28 छ।
त यो हेर्दा नि गरी खाने मेसो छ त, मेलो भन्छ नि, यसो मेलो गरी खाने ल्याएको हो त, यो
यो एकदमै गरी खाने मेलो नै छ र मुलुकलाई निकास दिन्छ। कारण के भने जस्तो यहाँले भन्नुभयो कमल थापा चाहिँ नि एकपट्टि केशरबहादुर विष्ट र इभन पार्टीमै पनि ध्रुवीकरण जस्तो भन्नुभयो, यो केही पनि होइन।
छिन्न भिन्न देखिन्छ।
हिजो जुन आन्दोलन गर्दाखेरि लगभग 44-45वटा दलहरूले मोर्चाबन्दी गरेर अगाडि बढेको कुरा छ र यो कुरा उद्देश्य प्राप्ति एउटै हो र एउटा महत्त्वपूर्ण कुरा के छ भने आज ओडा तहसम्म सङ्गठन भएको यो विचार बोक्ने यो विचारधारी शक्तिमध्ये सबैभन्दा ठुलो शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। कारण के भने प्रतिनिधि सभामा र प्रदेश सभामा गरेर 42 सिट राष्ट्रिय प्रजातन्त्र पार्टीको छ अहिले पनि, र संसदमा पाँचौं शक्तिको रूपले स्थापित भएको छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी सबैभन्दा ठुलो हो र यसैको झन्डामुनि छाता सङ्गठनमुनि अरू साना पार्टीहरू आउनुपर्छ र आउनु पनि भएको छ। र हाम्रो पार्टीले
अरू साना भनेको यो राप्रपा सम्बद्ध त्यहाँबाट अलग भएकाहरू कि के?
जस्तो कमल थापाजी हुनुभयो, केशरबहादुर विष्ट हजुरले कुरा गर्नुभयो, छिन्न भिन्न भएका अरू समूहहरू 40-42 वटा पनि त जस्तो यही एजेन्डा बोक्ने एजेन्डाधारी पार्टीहरू।
एउटा एउटा सोधौँ यसमा अतिरिक्त, ल भन्नुहोस् त के
र एउटा कुरा हजुरलाई मैले भन्न चाहेँ, कस्तो भने हिजो विगतका पटक पटकका केन्द्रीय कार्य समितिको बैठकले राष्ट्रिय प्रजातन्त्र पार्टीले के निर्णय गरेको छ भने यदि विचार मिल्ने शक्तिहरूले आन्दोलन गरे पनि यो विचार स्थापनाको लागि उहाँहरूले उठाएको आवाज सडक आन्दोलनको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीको नैतिक समर्थन हुन्छ भनेर निर्णय गरिसकेको कुरा छ। त्यसकारण हामी विचारमा एक ढिक्का छौँ होला, सामान्य केही त्रुटिको कारणले अहिले थोरै अलग अलग देखिए तापनि तर पार्टीभित्र आन्तरिक समूहमा चाहिँ नि त्यस्तो ठुलो विवाद केही पनि होइन। जस्तो कमल थापा समूह, केशरबहादुर विष्टजी लगायत अरू जस्तो राष्ट्रिय शक्ति नेपाल लगायत यो समूहहरू अलग देखिए तापनि हाम्रो सामूहिक एजेन्डा एउटै हो। हामी एउटै छाता सङ्गठन मुनि हुन्छौँ।
एउटा एउटा अतिरिक्त प्रश्न गरौँ,
हामी उद्देश्य प्राप्तिको लागि हिजो आन्दोलन गर्दा पनि एउटै छाता सङ्गठन मुनि मोर्चाबन्दी भएरै बकाइदा सडकमा गएको हो। होला उद्देश्य प्राप्ति गर्न सकिएन भने त मैले जादुको छडी जस्तो होइन, आज यो जरा गाडेको व्यवस्था, यो जरा गाडेको व्यवस्था, यो चाहिँ नि यिनीहरूले खाइपाई आएको व्यवस्था, यिनीहरूलाई परास्त गर्न सामदाम दण्ड भेद यिनीहरूले प्रयोग गर्छन्।
लामो यात्रा तय गर्नुपर्छ।
यो व्यवस्था टिकाउनको लागि राजालाई लान्छना लगाउने, राष्ट्रवादीहरूलाई लान्छना लगाउने, जस्तो हिजो चाहिँ नि केही पनि नभएको ठाउँमा हिजो आन्दोलन शान्तिपूर्ण हिसाबले आन्दोलन गर्दाखेरि निहत्था नेपाली जनता युवा द्वयको चाहिँ नेपाल सरकारको मातहतमा गृहमन्त्री ज्यू, त्यतिखेरको वर्तमान गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूले त्यसको जिम्मा लिनुपर्छ, छानबिन आयोग बनाउनुपर्छ। हामीले पटक पटक भनिरहेछौँ, नेपालबाट नभएर अन्तर्राष्ट्रिय जगतले समेत यो चाहिँ नि सरकारकै कमजोरी हो भनेर निहालिसकेको छ। यति गर्दा पनि उहाँहरू एउटा चाहिँ नि बेसरम भएर राज्य सत्ता टिकाउनको लागि बसिरहनु भएको छ। त्यसकारण अब राष्ट्रवादीहरू बिचमा यो विवाद होइन, यो टकराव होइन, यो मनमुटाव होइन। हामी सामूहिक एजेन्डामा एक छौँ र यो राष्ट्रवादीहरूले नै यो मुलुकको अवस्था सँगसँगै व्यवस्था परिवर्तन गर्छ भन्ने कुरामा म विश्वस्त छु।
एक विषय बताइदिनुहोस् त, राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको भ्रमले के भन्छ? म यो विषय मात्रै उठान गरेँ। एउटा वैकल्पिक विकल्प खडा गर्ने वैकल्पिक शक्ति यो व्यवस्थाबाट हुँदैन, आमूल परिवर्तन गर्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचित भएपछि पुष्पकमल दाहाल अर्थात् प्रचण्ड त्यस्तो व्यक्तिको नेतृत्वमा सरकारमा पनि सामेल भयो अनि अलगियो र अहिले पनि कता कता लालचा छ भनेर भन्छन् कि त्यो लालच राख्छ सरकारमा जाने। त्यो सरकारमा जानु के ठिक थियो तपाईँको नजरमा? तपाईँको विश्लेषण मात्रै सुन्न खोजे संक्षिप्तमा हिजोका दिनमा।
वास्तवमा यो विषय भनेको कस्तो भने अब जनताले जन्म दिइसकेपछि विकास निर्माणका कार्यहरू पनि खोजिरहेका हुन्छन्। हुन त सरकारमा गएर मात्र पनि विकास निर्माणको लागि बजेट विनियोजन गर्न सक्ने भन्ने कुरा मात्र होइन, यो निरङ्कुशतावादी सोच छ सरकारको र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ फरक कित्ताको भनेर उनीहरूले त्यो हेर्ने दृष्टिकोणै फरक छ। र कस्तो भने पुष्पकमल दाहाल प्रचण्डको सरकारमा जानु भनेको यो कुरा सही अथवा गलत भन्ने कुरा के हुन्छ भने सरकारमा जानै नहुने भन्ने कुरा होइन मेरो बुझाइमा चाहिँ नि, तर हामीले चाहिँ नि अलि ठुलो मत, अलि ठुलो शक्ति लिएर सरकारमा जाँदा चाहिँ बेटर हुन्थ्यो भन्ने कुरा हो। यो एक किसिमको सामान्य त्रुटि पनि हुनसक्छ, आम जनमासमा यो नजानु भएको भए धेरै राम्रो हुन्थ्यो।
त्रुटि अब यसै
र अब पछिल्लो समय स्वयं अध्यक्षज्यूले के भन्नुभयो भने अब राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जाँदैन, राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तामयी होइन भन्ने कुरा प्रमाणित भएको छ। पटक पटक पनि प्रस्ताव आइरहेछ, अहिले पनि आइरहेछ र राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्षज्यू लगायत पार्टीले नै निर्णय गरेको छ अब हामी सरकारमा जाँदैन 84 को निर्वाचनसम्म भनेर निर्णय गरेको छ। र अर्को कुरा, यदि ठिक छ ल राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा गयो, त्यहाँ जाँदाखेरि 40 दिनको अवधिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रघाती विधेयकहरूमा चाहिँ नि अथवा देशलाई अधोन्नतिमा लाने किसिमको विधेयकहरूमा त हस्ताक्षर गरेनन्। 20औं वर्षदेखि अड्किएर रहेको पिपिए सम्झौता हरेक बार्गेनिङ गरेर हिजोका ऊर्जा मन्त्रीहरूले गरेको कुरा राजेन्द्र लिङ्गदेनजीले चाहिँ नि एक कप एक कप चिया पनि नखाइकन पिपिए सम्झौता पारित गर्नुभयो।
पावर पर्चेज एग्रिमेन्ट
र योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा, जो आदर्श पुरुष एउटा श्री 5 बडा महाराज धीराज, जसले चाहिँ नि यो राष्ट्र एकीकरण गरेर आज हामी नेपाल र नेपाली भनेर गौरव गर्ने ठाउँ छ, हामी वीर गोर्खालीहरू, त्यस्ता चाहिँ नि अब्बल व्यक्तित्व, त्यस्ता राष्ट्रपिता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई चाहिँ नि सम्झिने दिन पुस 27 गते राष्ट्रिय एकता दिवस भनेर त्यही प्रचण्डको क्याबिनेटको मन्त्रीमण्डललाई चाहिँ नि गठन गरेर त्यो एकता दिवस घोषणा गर्न त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नि त्यो सरकारले त्यो निर्णय गर्न उहाँलाई बाध्य बनायो। त्यसकारण यस्ता महत्त्वपूर्ण काम भए जाँदा र अब राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा 84मा जान्न भन्ने कुरा भएको छ। त्यतिखेर गए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले नराम्रो काम गरेको छैन, राष्ट्रहितको लागि गरेको छ, अब जाँदैन।
अब तपाईँसँग म अब अर्को विषयमा प्रवेश गरेँ। कुनै पनि पार्टी टिक्नका लागि, सबल हुनका लागि, शक्तिशाली हुनका लागि जनतासँग, युवा युवतीहरूसँग उसको आकर्षण अर्थात् क्रेज हुनुपर्छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो तपाईँ जस्तो मानिस लाग्नुभयो नि, तपाईँको पारिवारिक पृष्ठभूमि, बुवा ठुलो बुवाहरू चाहिँ पञ्चायती पृष्ठभूमि, तपाईँको आफ्नै दाई चाहिँ काङ्ग्रेसको नेतृत्वमा रहेको, मेयरै भएको तपाईँको दाई रुद्र अधिकारी है त, रुद्र अधिकारी त मेयर। त यो यस्तो यस्तो व्यक्ति त तपाईँले जो विद्रोह गर्नुभयो नि घर परिवारमा, त के चिजले तपाईँलाई आकर्षित गर्यो र राप्रपामा तपाईँ लाग्नुभयो?
हजुर हजुर,
अनि त के छ त्यो नयाँ युवा पुस्ताका लागि आकर्षण र राप्रपामा लाग्नुपर्ने कारण के छ?
मैले हजुरलाई अघि पनि सरस्वती भने, जस्तो मेरो व्यक्तिगत स्वार्थभन्दा पनि भने त मैले मुलुकमा 82% भन्दा बढी हिन्दू सनातनी भएको मुलुक, 91-92% चाहिँ ओमकार परिवार भएको मुलुकमा जुन विदेशीको इसारामा सङ्घीयता, गणतन्त्र र यो धर्मनिरपेक्षता लादियो, यो मुलुकको लागि घातक छ। हजुरको आज चाहिँ मठ मन्दिरको छेउमा चर्चहरू स्थापना भएका छन्। आज दिनदहाडै चाहिँ नि एउटा राष्ट्रिय जनावर, हामी वैदिक सनातनीहरूको आस्थाको केन्द्रबिन्दु गाई लक्ष्मी मातालाई जसलाई हामीले चाहिँ नि दैनिक पूजा गर्छौँ, त्यस्तो पवित्र चाहिँ नि जनावरलाई आज काटेर हत्या गरेको छ। यस्तो वितृष्णा पैदा भएको छ भने त मैले पटक पटक मेरो बुवाहरूले चाहिँ नि हजुरको एउटा व्यक्तिले दसौँ करोड बीसौँ करोड खर्च गरेर चाहिँ नि विश्व शान्तिको लागि, समग्र हितको लागि भनेर महायज्ञ गर्ने, तर भोट चाहिँ धर्मनिरपेक्षतावादीलाई हाल्ने, अनि त्यो धर्म हुन्छ। त्यस कारण म त्यो विचार, त्यस कारण मेरो परिवारबाट नमिलेको कारण म चाहिँ नि राप्रपा राष्ट्रवादी भएको हो। र युवाहरूलाई आकर्षित गर्ने कुरा भनेको नै मुलुकलाई अब कसले निकास दिन्छ भन्ने कुरा सबै युथहरूले, मैले अघि पनि भने, अब यो मुलुकको अस्तित्व बचाउन त शारीरिक अशक्तता भएका मानिसहरू सडकमा आउनुपर्ने दिन छ, चिच्याउनु पर्ने दिन छ भने म भनेको त एउटा एक हिसाबले म भगवानको कृपाले अहिलेसम्म सक्षम छु, शारीरिक हिसाबले, मानसिक हिसाबले। त्यसकारण यो मुलुक बचाउनको निमित्त राष्ट्रवादी एजेन्डा बोकेको एकमात्र विकल्प मुलुकमा चाहिँ नि संवैधानिक राज संस्था, अभिभावकको रूपमा प्रतीक स्वरूपको राज संस्था, नेपाली जनता, 3 करोड नेपाली जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू राष्ट्र नेपाल र 2046 सालपछिका यी घोटाला मैले अघि पढेर सुनाएका यी काण्डहरूको छानबिन गर्नको निमित्त उच्च स्तरीय छानबिन समितिको माग र उक्त सम्पत्ति अगुत छरिएमा त्यस्ता नेता तथा उच्च पदस्थ कर्मचारीहरूलाई जेल चलान लगायत त्यो अगुत सम्पत्ति राष्ट्रियकरण गरेर नेपालको विकास निर्माणमा लगाउँछ भन्ने हिसाबले त्यो उद्देश्यका साथ म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध छु। र अर्को महत्त्वपूर्ण कुरा भनेको राजा महाराजाहरूले आर्जेको मुलुक, हिजो पृथ्वीनारायण शाहले आर्जेको मुलुक आज उहाँको सन्तति ज्ञानेन्द्र सरकारले यो देशको बागडोर सम्हाल्नुहुन्छ र उहाँ चाहिँ एउटा प्रतीक स्वरूप संस्थागत हिसाबले राज संस्था राख्नुपर्छ र यसले गर्दा चाहिँ मुलुकलाई निकास दिन्छ। म भन्दा पनि मेरा पछिका भविष्यका कर्णधार ती चाहिँ नि नवजवान युवाहरूको चाहिँ भविष्य सुनिश्चित गर्छ भन्ने कारणले म लगायत युवाहरू हामी आकर्षित भएका छौँ।
सुनिश्चित गर्छ भन्ने आधार चाहिँ के त?
आधार भने त मैले
जस्तो रोजगारी, शिक्षा, अवसर, यी यावत विषय हुन्छ नि। युवाहरू जो अहिले विदेश गएका छन्, यहाँ उनीहरूलाई उद्योग चाहियो होला, यहाँ उनीहरूलाई अरू खाले अवसर प्राप्त गर्नुपर्ने होला, होइन? त्यो एजेन्डा त्यो मान्छेले पत्याउने आधार चाहिँ के भन्ने पनि मेरो प्रश्न हो।
वास्तवमा कस्तो भने उद्योग धन्दा कलकारखाना, हजुरले म एउटा कुरा जोड्न चाहेँ, जस्तो युवाहरूको विषयमा आज पनि हामी अन्तर्राष्ट्रिय विमानस्थलमा गएर यसो हेर्दाखेरि चाहिँ एउटा भाव विह्वल नहुने अवस्था छैन।
20 वर्ष कटेका, शरीरमा कुनै प्रकारको रोग नभएका 40 वर्ष मुनिका होनार दसौँ हजार युवाहरू चाहिँ खाडी राष्ट्रमा गएर 50-52 डिग्रीको तापक्रममा बेल्चा हान्न बाध्य छन्। हिजो राजा महाराजाको पालामा खोलेका उद्योग धन्दा कल कारखानाहरू मलाई जहाँसम्म लाग्छ यकिन आँकडा नभए तापनि टेन्टेटिभली लगभग 2046-47 सालपछि साना ठुला तथा मझौला उद्योगहरू 4 देखि 5 हजार भन्दा बढी उद्योग धन्दाहरू विस्थापित भएका छन्। यो गणतन्त्रवाद नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेपछि भने ती युवाहरूले त स्वदेशमै रोजगारी पाउँथे नि। 20,000 50,000को लागि उनीहरूले आफ्नो परिवार, आफ्नो चाहिँ नि घर गृहस्थी, आफ्नो देश छोडेर बाहिर जानु पर्दैन थियो। यो भनेको यो गणतन्त्रवादी नेताहरूको कारणले भइरहेछ। त्यसकारण अब यो व्यवस्था परिवर्तन भयो भने बिस्तारै यो उद्योग धन्दा कल कारखानाहरू पनि एउटा राजाले हिजो राजाको पालामा स्थापित भएका उद्योग धन्दा कल कारखानाहरू हुन् सबै। गणतन्त्र स्थापित पछि नेपालमा स्थापना भएका उद्योग धन्दा कल कारखानाहरू एउटाको मात्र हजुर जस्तो बौद्धिक व्यक्तित्वले मलाई भनिदिनुहोस् त, छ त कहीँ छैन। त्यसकारण यिनीहरूले हरेक क्षेत्र डामाडोल बनाएका छन्। र अहिले पनि म भन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको ठाउँमा 12 क्लाससम्म निःशुल्क शिक्षा भनेर दिएकै छ जुनसुकै गाउँपालिका नगरपालिकाहरूमा। यो कुरा यहाँहरूले पनि बुझ्न सक्नु, त्यो भइसकेको छ, त्यो लागू भइसकेको छ।
त्यो प्रारम्भ भइसक्यो, लागू छ।
र राष्ट्रिय प्रजा यो देशै खोक्रो भइसकेको छ, खोक्रो बनाइसकेको छ। यसलाई समाधान गर्न त समय लाग्छ, तर पनि बिस्तारै राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि यो व्यवस्था सँगसँगै यो अवस्था परिवर्तन भयो भने पक्कै पनि मुलुकले चाहिँ निकास लिन्छ भन्ने कुरामा म विश्वस्त छु।
तपाईँ महिला पनि भएको नाताले राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनको केन्द्रीय सचिव पनि हो है, सुपठित व्यक्ति होइन, हर हिसाबले सक्रियता तपाईँका बाणीबाट पुष्टि हुन्छ, तपाईँ बहुत गर्न सक्ने खालको क्षमता राख्नुहुन्छ।
हजुर,
त्यो महिलाको अवस्था र यो प्राप्त अधिकारका सवाल उपर नि तपाईँ के धारणा राख्नुहुन्छ सुनौ त। र राष्ट्रिय प्रजातन्त्र पार्टीमा महिलाहरूलाई त्यो उच्च स्थान प्राप्त छ त, वा महिलाका अधिकारका सवालमा अहिलेका संवैधानिक व्यवस्थाहरू राज्यबाट प्राप्त हक र अधिकारका सवाल उपर फरक केही राय तपाईँको छ?
वास्तवमा यो महिलाको विषयमा यो पितृसत्तात्मक सोच भएको मुलुक नेपाल अहिले पनि महिला र पुरुषमा विभेद छँदैछ। मेरो बुझाइमा नेपाली समाजका महिला अथवा यसो इतिहास सरसर्ती हेर्दाखेरि विगत र वर्तमानलाई तुलना गर्दाखेरि विगतमा पनि माता लक्ष्मी, माता सरस्वती, माता सीता, नवदुर्गा पनि एउटा महिलाकै स्वरूप हो। हिजो नवदुर्गा भगवतीले 9 दिनसम्म दैत्यहरूसँग युद्ध गरेर दशौं दिनको दिनमा विजय प्राप्त गरेको कारणले गर्दा आज हिन्दू धर्मावलम्बीहरूले हामीले विजया दशमी भनेर बडो हर्ष उल्लासका साथ मनाउँछन्। यो महिलाको चाहिँ नि उदाहरण हो, यो महिलाकै कार्य हो भगवतीको। र वर्तमानलाई शक्तिको स्रोत।
शक्तिको स्रोत होइन, शक्तिको एउटा आधार।
त्यस्तै वर्तमानमा हेर्दा पनि देशको प्रधान न्यायाधीश, राष्ट्र प्रमुख, मन्त्री, मन्त्रालयको सचिव, डाक्टर, पाइलट, इन्जिनियर लगायत उच्च ओहदामा महिला पुगिसकेको इतिहास ज्वलन्त छ। त्यसकारण अब महिलाहरू केही कुरामा पनि असक्षम छैनौँ। यो समाज यो पितृसत्तात्मक सोचबाट कहिल्यै पनि मुक्ति भएन र महिलाहरूलाई अधिकार कुण्ठित गर्यो। जुन 62-63को आन्दोलन पश्चात पुष्पकमल दाहाल प्रचण्डले महिलाहरूलाई 33% आरक्षण भनेर छुट्याइदिनु भयो भने जस्तो गर्नुभयो, तर एउटा हात खुट्टा बाँधेर चाहिँ नि दौडमा पठाउने जस्तो प्रवृत्ति, जस्तो स्रोत साधन बिना महिलालाई 33% मात्र दिएको छ, हरेक निकायहरूमा छैन। त्यसकारण हामी महिला कुनै कुरामा पनि कमजोर छैनौँ, तर राज्यले हामीलाई हेर्ने दृष्टिकोण परिवर्तन हुनुपर्छ र 52% लागि हामी राष्ट्रवादी महिलाहरू राज्यसँग चाहिँ माग गर्छौँ। हामी केही कुरामा पनि कमजोर छैनौँ, हामी पुरुष र जुनसुकै कार्य सम्पादन कुशलताका साथ गर्न सक्छौँ, हामी भ्रष्टाचारमा लिप्त हुँदैनौँ। त्यसकारण हाम्रा हक अधिकारका लागि हामी लड्छौँ र हामीलाई राज्यले हेर्ने दृष्टिकोण फरक हुनुपर्छ भन्ने।
एउटा सोधौँ, 52% महिला हो त्यो डेटाले देखाउँछ, ठिकै भन्नुभयो।
अनि एउटा कुरा हजुर देखाउँछ
अनि त्यो 33%मा गौरव किन गर्या, अनि हामी केहीमा कमजोर छैनौँ भन्नेले त्यो आरक्षण किन खोज्या?
छैनौँ भन्ने यस्तो छ, होइन होइन यस्तो छ।
यो विरोधाभास जस्तो भएन?
अब यो आरक्षणको कुरा भने चाहिँ के हो भने यो पितृसत्तात्मक सोच भने नि मैले, त्यसकारण बरु हामीलाई आरक्षण भन्दा पनि हामीलाई 52% अधिकार राज्यले दियोस्। त्यो आरक्षणको कुरा भनेको अर्को यो आरक्षणको सन्दर्भमा यो व्यवस्था होला, महिलाको हकमा मात्र मैले भनिनँ। जुन अहिले यो आरक्षणको सवाल छ नि, एउटा जातीयताको आधारले, विपन्नताको आधारले होइन कि यो आरक्षण चाहिँ नि पहुँचको आधारले, पावरको आधारले, जस्तो उदाहरणको लागि प्रसङ्ग अलिकति फरक भए तापनि एउटा जनजातिको छोरो एउटा बुलेट प्रुफ गाडीमा हिँड्छ, यस आरामका साथ शालीन महलमा बस्छ, तर उसले चाहिँ राज्यबाट पाउने सेवा सुविधा आरक्षण पाइरहेको छ भने एउटा ब्राह्मण भएकै कारण ब्राह्मणको छोरा चाहिँ एउटा सर्ट लगाउन नसक्ने, एउटा पुस्तक पढ्नको लागि किन्न नसक्ने, एउटा ब्याग किन्न नसक्ने, एउटा जुत्ता लगाउन नसक्ने ब्राह्मणको छोरा चाहिँ ब्राह्मण भएको कारणले ऊ विचलित भएर उसले चाहिँ नि राज्यबाट पाउने छात्रवृत्ति सहयोगहरू पाउँदैन। तर यो आरक्षण भन्ने कुरा त जातीयताको आधारले भन्दा पनि विपन्नताको आधारले पाउनुपर्छ, पर्दैन भन्ने कुरा चाहिँ मेरो बुझाइ। त्यस कारण महिलाको हकमा पनि त्यही हुन्छ र राज्यले हामीलाई हेर्ने दृष्टिकोण फरक हुनुपर्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको सवालमा विधानमै उल्लेख भएको कुरा के छ भने हजुरको चाहिँ नि पार्टीको उपाध्यक्ष एकजना महिला र महामन्त्री महिला हुनैपर्छ र तत्त निकायमा पनि हुनुपर्छ भन्ने कुरा छ। यसमा पनि हामी पार्टीभित्र पनि माग गर्छौँ, हामी लडाइँको कुरा होइन, हाम्रो अधिकारको लागि हामी आवाज बुलन्द पार्छौँ र हामीलाई महिलालाई 52% चाहिँ नि।
लडाइँ पार्टीभित्र पनि अलि
तर वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्यो भने जस्तो उप मात्र थियो नि त, जस्तो उपाध्यक्ष उपप्रमुख मात्र होइन, जस्तो कार्यकारी भूमिकामा महिलाहरूलाई दिएको छैन भन्ने कुरामा एउटा ज्वलन्त उदाहरण बुढानीलकण्ठबाट हामी दुवैजना महिला उम्मेदवार थियौँ। म स्थानीय निर्वाचनको म चाहिँ नि उपमेयरको क्यान्डिडेट पनि हो म, र मेयर पनि महिला नै हुनुहुन्थ्यो र उपमेयर पनि म महिला नै हुँ।
मेयर, तपाईँ उपमेयर,
यो अवसर राष्ट्रिय प्रजातन्त्र पार्टीले दियो, त्यस कारण हामी यहीँबाट सुरुवात गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अब 52% व्यवस्था आफ्नो पार्टीबाटै सुरुवात गर्छ भन्ने कुरामा म विश्वस्त छु र त्यसको लागि हामी पार्टीलाई अपिल गर्ने, नेतृत्वलाई कन्भिन्स गर्छौँ।
नेतृत्वलाई कन्भिन्स गर्नु छ है त, नेतृत्वलाई। अब एक मात्रै एकदम संक्षिप्त, मसँग समय रहेन कि त्यो तपाईँको परिवारमा काङ्ग्रेस छन् रहेछन् होइन, अब बुवा ठुलो बुवाहरू त पञ्चायती पृष्ठभूमिको, घरमा झगडा त भएन दाइसँग, दाइले हामीलाई चाहिँ बर्बाद गरिदियो, अर्थात् अरूले भन्ने ठाउँ पाइदियो, आफ्नो बहिनी त सम्हाल्न नसक्ने खुब खाइस नेता, तँ ठुलो तैँले घर सम्हाल्छस् तँ नेता हुन्छस् भनेर उनलाई फेरि काङ्ग्रेसजनले
होइन, यस्तो यस्तो भने त मैले भने त यो व्यक्तिगत स्वार्थ, मेरो श्रीमानले के भन्नुहुन्छ, मेरो दाइले के भन्नुहुन्छ, मेरो बुवाले के भन्नुहुन्छ भन्ने कुरा पनि नैतिकताको कुरा, आदर्शको कुरा। म जस्तो युथले मेरो बुवाको पार्टी, मेरो हजुरबुवाको पार्टी, मेरो दाइको पार्टी, मेरो बाउबराजुको पार्टी भन्ने समय छैन। कसले चाहिँ मुलुकलाई निकास दिन सक्छ होला? त्यस्तो किसिमको विवाह त्यस्तो छैन। मैले दसैँमा टिका लगाउने हरेक कार्यक्रमहरूमा म सहभागी हुन्छु।
दाइबाट दाइले टिका लाउँदा बहिनी राप्रपा छोडेर मेरो पार्टीमा आइदेऊ न भनेर आशीर्वाद त दिँदैनन्।
अब यो राजनीतिक कुरा त्यो भन्नुहुन्न, त्यो भने तापनि म टेर्दिनँ, मान्दिनँ, किनकि म एउटा विचारमा अडिग छु। मैले यो कुरा बुझेर नै म लागेको छु। त्यस कारण यस्ता सामान्य कुराबाट म विचलित हुन्न। मेरो पारिवारिक अरू सम्बन्ध सबै राम्रो छ, ठिक छ, मात्र यो देशलाई परिवर्तन गर्ने, मुलुकलाई परिवर्तन गर्ने परिवर्तनशील पार्टीमा छु। र अर्को महत्त्वपूर्ण ठुलो कुरा भनेको वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ, नेपाल भनेको छु। पक्कै पनि मलाई पशुपतिनाथको कृपा रहन्छ, अरू केही नपाए तापनि भन्ने कुरामा म विश्वस्त छु। र नेपाल हिन्दू अधिराज्य, यो वैदिक सनातन चाहिँ नि धर्मसापेक्ष मुलुक र जस्तो अभिभावकको रूपमा राज संस्था, संवैधानिक राज संस्था, सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू राष्ट्र र यो संहिता खारिजी सँगसँगै यो राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका जनताका सरोकारका विषयहरू हामी स्थापित गर्ने प्रयत्नमा म एउटा महिला पनि अहोरात्र खट्नेछु, यो प्रण गर्दै म यहाँसँग बिदा हुन्छु।
धन्यवाद छ है त, धन्यवाद छ यहाँलाई, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चम्पा अधिकारी चाहना, राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।